र सर्वप्रथम म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यो एरेन्जमेन्टको लागि, विशेष गरी भाटभटेनी सुपर मार्केट स्टोर र प्रभु ब्याङ्क र टेक्नोलोजी प्रोभाइडर साथीहरूलाई कि नेपाल राष्ट्र ब्याङ्कको अभियान, नेपाल सरकारको आकाङ्क्षा, नेपाल सरकारले लिएको नीतिलाई प्रोत्साहित गर्दै यहाँहरू पनि यो अभियानमा जोडिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क लागू गरेको छ। त्यही सिलसिलामा फाइनेन्सियल सिस्टम, फाइनेन्सियल सेक्टरभित्र हामीले कसरी कारोबारलाई विद्युतीय माध्यममा लैजान सकिन्छ, कसरी यसलाई प्रोत्साहित गर्न सकिन्छ र नयाँ जेनेरेसनको चाहिँ इच्छा आकाङ्क्षा परिपूर्ति गर्न सकिन्छ र एउटा सुशासित समाजको विकास गर्न सकिन्छ, एउटा लेस क्यास सोसाइटीको चाहिँ परिकल्पनालाई पुरा गर्न सकिन्छ, जसले गर्दा सोसाइटी सुशासित पनि हुनेछ, अर्थतन्त्र थप सुशासित पनि हुनेछ, थप औपचारिकतातिर पनि जानेछ, हाम्रा कारोबारहरू पारदर्शी हुनेछन् र राज्यले पाउने कर आदि इत्यादि पनि त्यही अनुसार सजिलैसँग पाउनेछ। हाम्रो कारोबार पनि सँगसँगै वृद्धि हुँदै जानेछ। यी विभिन्न विभिन्न फाइदाहरूका बिचमा हामीले विद्युतीय कारोबारलाई प्रोत्साहन गर्दै आएका छौँ। म पुनः बधाई दिन चाहन्छु भाटभटेनी स्टोरलाई। सायद यहाँ कमै हुनुहोला जसले यो स्टोर बन्नु अगाडि मिनबहादुर गुरुङज्यूको सानो स्टोरबाट पहिले पनि केही ब्रेड बटर र कोक फ्यान्टा खाने गर्थ्यौँ। त्यो मध्येको एउटा व्यक्ति म पनि हुँ। बालुवाटारमा अफिस सिद्ध्याएर बेलुका खेलेर घर फर्कँदाखेरि यहाँ एउटा सानो एउटा कोठाको स्टोर थियो, जसको उपभोग हामीले त्यति बेला पनि गर्थ्यौँ। अहिले उहाँले त्यो स्टोरलाई देशव्यापी रूपमा यसरी ल्याउनु भएको छ। जसरी हामीलाई सेवा एउटा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय चाहिँ रिटेल सर्भिस हामीले पाएका छौँ, त्यसको लागि उहाँलाई बधाई पनि दिन चाहन्छु। धेरै ठुलो उपलब्धि गर्नुभएको छ। त्यस अर्थमा कतिपय ठाउँमा त यो स्टोर पनि पर्यटकीय स्टोर बनाइसक्नु भएको छ उहाँले। मैले इटहरीको सुनिरहेको छु, हेरिरहेको छु कतिपय सोसियल मिडियामा मान्छे हेर्नलाई पर्यटनको लागि पनि त्यहाँ आइरहेछन् त्यो स्टोर हेर्नको लागि। त्यस्तो चाहिँ उपलब्धि हासिल गरिराख्नु भएको छ। यस अर्थमा उहाँलाई बधाई छ। जहाँसम्म पेमेन्ट सिस्टमको कुरो छ, यो डिजिटल अर्थात् विद्युतीय रूपमा गरिराख्दाखेरि विद्युतीय भित्र धेरै खालका अरू इन्स्ट्रुमेन्टहरू पनि पर्छन्, क्युआर बाहेकका पनि। आज हामीले क्युआरको यहाँ यो उद्घाटन गरिरहेको हौँ। विद्युतीय माध्यमको फाइदा धेरै छ, क्युआरको फाइदा अझै धेरै छ, समयको बचत छ। हामी अहिले उति काउन्टरकै कुरो गरौँ, धेरै टाढा नजाउँ। काउन्टरमा गएर बस्ने व्यक्तिले लाई हामीले पैसा दिइराख्दा उहाँले पैसा गन्नुपर्छ, पैसा कस्तो छ, च्यातिएको छ, थोत्रो छ कि, वा कहिलेकाहीँ यो के अरे डिफेक्टिभ पनि पर्न सक्छ, काउन्टरफिट पर्न सक्छ, त्यो छ कि दुनियाँ कुरो केलाएर हेर्नुपर्छ। त्यसपछि त्यसलाई प्याकेटमा मिलाउनुपर्छ, राख्नुपर्छ, अनि लगेर आफ्नो भल्टमा राख्नु पर्यो, भल्टबाट अर्को दिन अथवा त्यस दिन बेलुका ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो। ब्याङ्कका काउन्टरवालाले पनि गर्न थाल्छन्, उहाँ आफू बसेर हेर्नु पर्यो। एउटा ट्रान्जेक्सन सेटल हुन अथवा ती काउन्टरमै पनि अर्को व्यक्तिले क्युमा बसिराख्नुपर्छ, उहाँले गनुन्जेल। यहाँ देख्नुभयो, अब हामीले अघि त्यहीँ क्युआरबाट किन्यौँ, केही झन्झटै छैन। उहाँले स्क्रिन यसो घुमाइदिनु भयो, मैले परैबाट टचलेस हिसाबले त्यो पैसा छुन पनि परेन, पैसा लिनु दिनु पनि परेन, होइन, सिधै ब्याङ्कको अकाउन्टमा हिट भयो। क्यासको कारोबारमा ब्याङ्कसम्म पुग्नलाई म ब्याङ्कमा गएर पैसा निकाल्नु पर्थ्यो, यहाँ ल्याएर तिर्नु पर्थ्यो, काउन्टरले अरू एउटा स्टाफको काम त्यसमै हुन्थ्यो। ब्याङ्कमा पुगुन्जेल र ब्याङ्कबाट ब्याज आउन्जेल कति समय लाग्थ्यो। यहाँ त कारोबार हुने साथ ब्याङ्कमा क्रेडिट भयो र त्यही पोइन्टबाट ब्याङ्कले चाहिँ ब्याज दिने काम पनि सुरु गर्न सक्यो। त्यसकारण आम्दानीलाई पनि यसले धेरै सपोर्ट गर्छ। कारोबारको फ्रिक्वेन्सीलाई अब एकजनासँग कारोबार गर्ने समयमा क्युआरबाट सेटल गरिराख्दा पाँचजनासँग कारोबार गरिसक्नु भएको हुन्छ। कारोबार पनि त्यसरी बढ्न सक्छ, फ्रिक्वेन्सी बढ्न सक्छ, सेटलमेन्टमा सजिलो भयो। यता यस्ता कैयौँ बेनिफिट हामी सिधै देख्छौँ, व्यक्तिलाई हुने बेनिफिट, व्यवसायलाई हेर्ने हुने बेनिफिट, सँगसँगै व्यवसाय यो त एकदम इस्ट्याब्लिस संस्था भयो, स्टोर भयो। कैयौँ ठाउँमा हामीले आर्टिफिसियल इन्टेलिजेन्सको सुनिरहेछौँ। यो क्यूआर पेमेन्ट, क्यूआरको ट्रान्जेक्सन हेरेर एआई मार्फत ब्याङ्कहरूले आफ्नो कस्टमरको हैसियतहरू बुक गर्दै जान्छन्, डेटाबेसहरू बनाउँदै जान्छन्। तपाईँले भोलि बिना कोल्याटरल, बिना धितो ऋण पाउन सक्ने, ब्याङ्कसँग कारोबार गर्न सक्ने हैसियत तपाईँको हैसियत छ, तर देखाउन सक्नु भएको छैन अहिलेसम्म, होइन? तर अब यो सिम्पली यो डिजिटल कारोबार गरेको कारणले त्यसैबाट हैसियत झल्किँदै जान सक्छ। आफै ब्याङ्कसँग रिकग्नाइज तपाईँ हुँदै जान सक्नुहुन्छ। त्यस्ता कुराहरू पनि यसले बेनिफिट दिन्छ। अब राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट, फाइनेन्सियल सिस्टमको पर्सपेक्टिभबाट पनि हेर्नुभयो भने धेरै फाइदा छन् यसको। संसारभरि नै हामी फाइनेन्सियल इन्क्लुजनमा काम गरिरहेछौँ, अर्थात् सबै व्यक्ति, सबै सोसाइटीका सबै व्यक्तिहरूलाई वित्तीय सिस्टममा चाहिँ समाहित गर्ने र वित्तीय सिस्टमको सेवा लिने गराउने हाम्रो पहल रहेको छ। यो अभियान चाहिँ नेपालको मात्रै होइन, संसारभरिका सेन्ट्रल ब्याङ्कहरूको रहन्छ। यो फाइनेन्सियल इन्क्लुजनको अभियानमा हामीले डिजिटल फाइनेन्सियल सर्भिसलाई इग्नोर गऱ्यौँ भने त्यो कहिले सम्भवै हुँदैन। अहिले हामीलाई के सहज भएको छ भने यो मोबाइल सुरुमा भनौँ न एउटा कम्युनिकेसनको माध्यम थियो, होइन? अर्कालाई खबर गर्ने, अर्काको खबर सुन्ने कुरा मात्रै थियो। अहिले अब मोबाइल एउटा महत्त्वपूर्ण इन्टरटेनमेन्टको साधन भयो। अहिले त्यति मात्र होइन, अहिले अब पेमेन्टको महत्त्वपूर्ण साधन बनेर गएको छ, होइन? यसै मार्फत हामी मोबाइल ब्याङ्किङ चलाउँछौँ, यसै मार्फत पेमेन्टहरू हामी गर्छौँ र प्रत्येक व्यक्तिको हातमा मोबाइल भइराख्दा उसलाई डेफिनेटली उत्साह जाग्छ, म पनि यो चलाउँछु। उसले म पनि यो चलाउँछु भन्ने साथ ऊ ब्याङ्किङ सिस्टम, फाइनेन्सियल सिस्टमभित्र ऊ छिर्छ।
व्यवसायको लागि मतलब मुद्रा धेरै महत्त्वपूर्ण छ। मुद्रामा सही गर्ने व्यक्ति नै हाम्रो सामुन्ने कार्यक्रममा हुनुहुन्छ। यस कारणले हामी चाहिँ के भनेदेखि धेरै खुसी छौँ र हाम्रो रेगुलेटरी अथोरिटी जो आन्तरिक राजस्व विभागका महानिर्देशकज्यू आएर हामी कहाँ आएर चाहिँ जुन चाहिँ यो कार्यक्रममा सहभागी हुनुभयो, यसले पनि हामीलाई धेरै हौसला मिलेको छ र धेरै हामी गर्वित छौँ, कृतज्ञ छौँ। हाम्रो अथवा यो भाटभटेनीको एकदम अल्टिमेट गोल भनेको नेपालको ट्याक्स पेमा नम्बर वान हुने हो। नम्बर वान ट्याक्स पेयर भनेर यो भाटभटेनी संस्थालाई मतलब देशको मतलब आम मतलब देशमा चाहिँ एउटा चाहिँ देशको आर्थिक हिसाबमा एउटा कन्ट्रिब्युसन गरोस्, त्यसो यसको योगदान होस् भन्ने यसको मूल लक्ष्य चाहिँ हो। र दोस्रो त्यसको साथै चाहिँ के भनेदेखि रोजगारीमा पनि यसले चाहिँ के भनेदेखि सबैभन्दा देशमा ठुलो रोजगारी दियोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यो सम्भव छ पनि जस्तो लाग्छ। अघि नै चाहिँ आदरणीय गभर्नरज्यूले चाहिँ भन्नुभयो कि यहाँ भाटभटेनीमा म सानो एउटा कोल्ड स्टोर हुँदाखेरि म चाहिँ के भनेदेखि ब्रेड, बटर र चाहिँ कोल्ड ड्रिङ्क हामीले खाने गर्थ्यौँ भनेर चाहिँ जुन उहाँले हामीलाई याद दिलाउनु भयो। वास्तवमा हामीले आजभन्दा 37 वर्ष अगाडि एउटा 35,000 रुपियाँबाट यो चाहिँ व्यवसाय सुरु गरेको, एउटा भाडामा 8 बाई 12 बाई 10 को चाहिँ भाडावाला रुमबाट यो चाहिँ के भनेदेखि भाटभटेनीको चाहिँ व्यवसाय सञ्चालन गरेको र आज चाहिँ दसौँ लाख स्क्वायर फुटमा मलाई चाहिँ वर्गमा मिटरमा चाहिँ वर्ग मतलब चाहिँ फिटमा चाहिँ भाटभटेनी चल्छ र भाटभटेनीमा एकजना सहयोगीको साथ यो भाटभटेनी कोल्ड स्टोर सञ्चालनमा थियो भनेदेखि आज चाहिँ हजारौँ हजार भाइ बहिनीहरू साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य देशको नम्बर वान ट्याक्स पेयर बन्ने र चाहिँ नम्बर वान इम्प्लोयर बन्ने भन्ने चाहिँ लक्ष्य सम्भव छ जस्तो लाग्छ। र आजको यो कार्यक्रममा आदरणीय गभर्नर साहबको उपस्थिति र आदरणीय महानिर्देशकज्यूको उपस्थिति, निर्देशकज्यूहरूको उपस्थिति, विभिन्न ब्याङ्कका सिओ साहबहरूको उपस्थितिले हामीलाई चाहिँ मलाई चाहिँ त्यो लक्ष्यमा पुर्याउने मलाई चाहिँ हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी ज्यादै गर्वित छौँ, हामी एकदम भव्यहरू छौँ। र अब उहाँहरू जुन चाहिँ नेपाल सरकारको जुन डिजिटल पेमेन्टको सिस्टममा हामी चाहिँ आजकै दिनदेखि हामी चाहिँ इन्ट्री गरेका छौँ। र मैले सबै हाम्रा टिमका भाइ बहिनीलाई नै भनिसकेको छु कि जुन हिजोको दिनमा हामीले चाहिँ विभिन्न चाहिँ भिसा कार्ड, मास्टर कार्ड र चाहिँ बाट पेमेन्ट हुन्थ्यो भनेदेखि अबदेखि चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ क्यूआर पेमेन्ट सिस्टमबाट पेमेन्ट गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ हाम्रा जुन चाहिँ पोइन्ट अफ सेलका चाहिँ 400जना भाइ बहिनीहरूलाई चाहिँ जुन दैनिक 40,000 जति चाहिँ के भनेदेखि जुन बिल बन्छ उहाँहरूलाई चाहिँ त्यो क्यूआर सिस्टमबाट पेमेन्ट गर्यो भने विशेष छुट, जस्तो हाम्रो भाटभटेनीको चाहिँ क्लब मेम्बर चाहिँ भाटभटेनी क्लब कार्डका मेम्बर चाहिँ 12 लाखसम्म जुन हुनुहुन्छ उहाँहरूलाई पनि हामी मेसेज पठाउँछौँ कि भाटभटेनीमा जुन तपाईँहरूको चाहिँ प्रत्येक सपिङमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पोइन्ट हुन्छ, त्यो पोइन्ट प्राप्त गर्नुहुन्छ, त्यो पोइन्ट प्राप्त गरेकोमा थप 25% अरू थप एडिसनल मतलब चाहिँ के भनेदेखि हामीले चाहिँ पोइन्ट हामी चाहिँ यो क्यूआर सिस्टम पेमेन्ट सिस्टमलाई चाहिँ प्रमोट गर्नलाई हामी दिन्छौँ भनेर उहाँहरूलाई जानकारी दिन्छौँ। र साथै हाम्रो सबै मतलब चाहिँ झन्डै 2100 भेन्डरहरू छ, उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ यही डिजिटल पेमेन्ट क्यूआर पेमेन्ट सिस्टमबाट हामी पेमेन्टमा चाहिँ उहाँहरूलाई चाहिँ लाने हामी कोसिस गर्छौँ। र साथै चाहिँ के भनेदेखि हामी अन्य मतलब चाहिँ हामीले चाहिँ यो डिजिटल क्यासलेस जुन चाहिँ के भनेदेखि डिजिटल पेमेन्ट सिस्टम गर्ने भनेर जुन नेपाल सरकारले चाहिँ एउटा नीति बनाएको छ, त्यसमा हाम्रो तर्फबाट हर मजदुरलाई हामी सहयोग गर्नेछौँ। र त्यसमा जुन हाम्रो चाहिँ के भनेदेखि अहिले भाटभटेनीको चाहिँ 77-78मा चाहिँ 30% चाहिँ क्रेडिट कार्ड डेबिट कार्डबाट चाहिँ पेमेन्ट हुन्थ्यो, त्यसलाई चाहिँ हामी क्यूआर कोडको माध्यमबाट अथवा क्यूआर कोड मार्फत चाहिँ हामी चाहिँ 2 वर्षभित्रमा 75% हाम्रो टोटल बिजनेसको 75% चाहिँ यो क्यूआर कोडबाट चाहिँ हामी चाहिँ आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्ने हामी चाहिँ कोसिस गर्छौँ। र त्यसको लागि चाहिँ हाम्रो प्रत्येक पोइन्ट अफ सेलका चाहिँ 400जना बहिनीहरूले दैनिक 40,000 भन्दा माथिका चाहिँ सबै आदरणीय ग्राहकहरूलाई चाहिँ तपाईँहरूले चाहिँ क्यूआर कोड पेमेन्टबाट क्यूआर पेमेन्ट सिस्टमबाट चाहिँ पेमेन्ट गर्नु भनेदेखि एडिसनल 25% चाहिँ तपाईँहरूले चाहिँ के भनेदेखि तपाईँहरूको चाहिँ पोइन्ट वृद्धि हुन्छ, इन्सेन्टिभ पाउनुहुन्छ भनेर चाहिँ हाम्रो त्यो 400जना भाइ 400-500जना भाइ बहिनीले भन्नुहुन्छ। र चाहिँ हाम्रो जहाँ सबै ठाउँमा जहाँ काठमाडौँ र काठमाडौँ बाहिरका चाहिँ सबै स्टोरमा पनि हामी क्रमशः एउटा अभियानको रूपमा चाहिँ हामीले चाहिँ लगेर यो सिस्टमलाई जुन नेपाल सरकारको एउटा चाहिँ अभियान छ, गभर्नर साहबको एउटा चाहिँ मलाई क्यासलेस सोसाइटी मतलब चाहिँ क्यासलेस मोनिटरी सिस्टम बनाउने भन्ने जुन चाहिँ उहाँको ड्रिम्स छ, त्यसलाई चाहिँ हामी भरमग्दुर आफ्नो क्यापेसिटीले भ्याएसम्म हामीले चाहिँ के भनेदेखि सहयोग गर्छौँ भन्दै र आदरणीय मतलब पत्रकार मित्रहरूलाई यही मेसेज यहाँहरूको चाहिँ के भनेदेखि मिडिया मार्फत पनि मलाई चाहिँ सबै जनसमुदायमा पुर्याउने मलाई चाहिँ हाम्रो अभिव्यक्ति, हाम्रो प्रतिज्ञा र हामीले चाहिँ हाम्रो प्रणलाई चाहिँ पुर्याउने चाहिँ के भनेदेखि माध्यमबाट तपाईँहरूको पत्रिका मतलब चाहिँ मिडियाको मार्फत पुर्याओस् भन्ने हाम्रो अनुरोध गर्दै।